राजाको एउटा स्वार्थ हुन्छ कि म पछाडि मेरो छोरो पनि राजा बनोस् र राजाहरूले देश लुट्ने विषयमा त्यति धेरै सोच्दैनन्, किनभने उनीहरूलाई थाहा छ कि म पछाडि मेरो छोरो पनि राजै हो, ऊ यही राज्यको राजा हो, उसलाई कुनै देश लुटेर उसलाई यो देशको विनाश गरेर उसले कुन देशको राजा बन्ने। तर नेताहरूको स्वार्थ के हुन्छ, उनीहरूले कसरी हुन्छ छिटोभन्दा छिटो धेरै कमाउनु पर्यो, किनभने यो चुनावमा जिते अर्को चुनावमा हार्ने जित्ने थाहा छैन।
राजा तीनचोटि हुने योग छ भनेर त अघि गुरुले भन्नुभयो, तर राजा कसले ल्याउँछ भन्ने कुरा चाहिँ सोध्न बिर्सेछु गुरु। दर्शकवृन्द नमस्कार। आज हामीसँग चर्चित ज्योतिष जसले राजादेखि शीर्ष शीर्ष नेताहरूको जन्म कुण्डली हेरिसक्नु भएको छ र उहाँले गरेका भविष्यवाणीहरू पनि कतै कतै ठ्याक्कै मिलेका पनि छन्। राजाको जन्मदिन आउँदैछ 23 गते, यो बालेन सरकारको 100 दिन पनि पुग्दैछ। आज हामी गुरुसँग विशेष चिरफार गर्नेछौँ यही विषयमा। गुरु स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, हजुरहरूलाई पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
आराम छु हजुर,
गुरुले यो देशका शीर्ष नेताहरूको सबैको कुण्डली हेरिसक्नुभयो, राजाको पनि कुण्डली हेरिसक्नुभयो,
लगभग सबैको,
यो सरकारको पनि कुण्डली लगभग लगभग गुरुले हेरिसक्नु भएको होला।
प्राय सबैको नै।
ठ्याक्कै बताइदिनुहोस् त गुरु, यो सरकार कति टिक्ला?
यो विषयमा मैले अगाडि पनि कुनै मिडियामा भनिसकेको छु। बालेन सरकारको आयु चाहिँ अबको 2.5 वर्ष म्याक्सिमम,
ए 2.5 वर्ष।
हजुर 2.5 वर्ष म्याक्सिमम, र त्यो भित्रमा चाहिँ बालेन सरकारज्यूले, बालेनज्यूले सरकारबाट राजीनामा दिनुपर्ने अवस्था बनिरहेको छ।
सामाजिक सञ्जालमा के चर्चा छ भने गुरु, बालेन सरकारको पनि ठ्याक्कै 100 दिन पुग्ने, नारायणहिटी दरबार पनि सरसफाइ हुने, राजालाई ल्याएर कतै यो सरकारले पुनर्स्थापना गर्ने हो कि भनेर चर्चा परिचर्चा पनि चल्दैछ।
भन्छन् भन्न त अब यस्ता हल्लाहरू समय समयमा चलिरहन्छन्। अब यो कतिपय मान्छेहरूले चाहिँ आफ्नो स्वार्थको लागि एउटा भनौँ न त्यो संस्थाप्रति सम्मान गर्ने वा संस्थालाई मान्ने मान्छेहरूमाथि चाहिँ तपाईँको जुन मेन्टल्ली रूपमा उनीहरूलाई यस्तो हुँदैछ भनेर विश्वास दिलाएर आजभोलि चाहिँ म्याक्सिमम् हजुरको चाहिँ नि 6-6 महिनामा यस्तो फन्डाहरू आइरहन्छ क्या, राजा आउँदैछन्, राजा आउँदैछन्, आन्दोलन गर्नुपर्छ। यो चाहिँ म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ सबै एउटा कपोलकल्पित कुराहरू हुन्, भ्रम हुन्। यस्ता कुराहरूमा विश्वास नगर्नुहोस् भन्छु म चाहिँ।
यो सरकारले राजा ल्याउने सम्भावना छैन, ठ्याक्कै भविष्यवाणी गरिदिनु त गुरु।
यस्तो हुन्छ, अब असम्भव त यो संसारमा केही पनि छैन, परिस्थिति र बाध्यताले राजनीतिमा असम्भव केही हुँदैन होइन, नगर्ला भन्न सकिँदैन। तर अहिलेको सिचुएसनमा चाहिँ त्यो चाहिँ असम्भव छ। त्यो
गुरुले त राजाको पनि चिना हेरिसक्नु भएको छ, राजा पुनर्स्थापना हुने, राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको छ गुरु?
हो। होइन, त्यो त हामीले पटक पटक भन्दै आएको छौँ। तेस्रो पटक राजा बन्ने योग उहाँको कुण्डलीमा छ। एज अ ज्योतिषी, म आफू ज्योतिषी भएकै मेरै धर्मले मात्रै बोल्नु पर्दाखेरि योग छ। तर अब कहिलेसम्म भन्ने कुरामा चाहिँ म एकचोटि चुकिसकेको भएको कारणले गर्दाखेरि म समय चाहिँ तोक्दिनँ होइन, तर पनि मलाई जहाँसम्म लाग्छ चाँडै नै त्यो अवस्था आउने तगारमा छ, त्यो हामीले सम्पूर्णले देख्न पाइहाल्छौँ।
आम नेपाली जनताले के भन्छन् भने गुरु पुष्कर खतिवडाले शीर्ष दलका नेताहरूको फोटो राखेर घोम गरेर घोचेर यो देशबाट राजनीतिबाट विस्थापित गरेरै छोडे, राजाको फोटो राखेर पनि पुनर्स्थापना हुने घुम गरिदिनु पर्यो नि गुरु।
यस्तो छ, हजुरले भने जस्तै ठ्याक्कै सद्बुद्धि आओस्, यिनीहरूले चाहिँ राम्रो काम गरून्, नगरेदेखि यिनीहरू सत्ताबाट विलुप्त हुन् भनेर जुन मैले कार्य गरेँ होइन, त्यो कार्य लगभग 1 देखि 1.5 वर्षभित्रमा सफल भयो, नभएको होइन। अब त्यसलाई प्रकृतिले पनि साथ दियो, समयले पनि साथ दियो र कोही आयो त्यस्तो जसले त्यो आन्दोलनलाई सफल बनाएर गयो। अब
बालेन सरकारले तपाईँ पनि यो आन्दोलनको स्टेक होल्डर हो, तपाईँको कारणले पनि हामीले जितेका हौँ भनेर तपाईँलाई फोन गरेका छैनन्?
म त्यो आशा पनि राख्दिनँ, म त्यो आशा पनि राख्दिनँ। मलाई त्यो भनौँ न त्यो के भन्छ, मलाई त्यो उयो
लोभ लाभ केही छैन।
लोभ लाभ वा भनौँ मलाई त्यो क्रेडिट चाहिएको छैन भनौँ न है, क्रेडिट चाहिएको छैन पनि। मैले मेरो कर्म गर्ने हो र आम नेपाली जनता सुखी हुनुपर्छ, आम नेपाली जनता खुसी हुनुपर्छ, आम नेपाली जनताले शान्ति र समृद्धिको महसुस गर्न पाउनुपर्छ। त्यसको लागि हामीले चाहिँ कसैको राष्ट्रको उन्नतिको लागि गर्नु पर्यो भने फेरि पनि गरिराखौँला, राष्ट्रको जनताको समुन्नतिको लागि सुन्दर भविष्यको लागि गर्नु पर्यो भने फेरि पनि गरिराखौँला, तब पनि हामीलाई क्रेडिट चाहिँदैन, त्यो हाम्रो कर्म हो।
हाम्रो देश देवभूमि तपोभूमि। हाम्रो देशका अधिकांश मान्छेहरूले के विश्वास गर्छन् भने धर्ममा विश्वास गर्छन् र संस्कृतिमा विश्वास गर्छन् र तपाईँहरू जस्तो विशिष्ट व्यक्तित्वहरू, वरिष्ठ ज्योतिषहरू र भविष्यवाणी गरेको ठ्याक्कै मिल्नेहरूसँग आश र अपेक्षा पनि गर्छन्।
हजुर,
अब यो कुरो बताइदिनु न गुरु, यी पुराना नेताहरू जसले यो देशलाई खोक्रो पारे, भ्रष्टाचार गरे, थुप्रै पैसाहरू विदेशमा लगेर पनि थन्क्याए भन्छन् नि, यी शीर्ष नेताहरू कहिलेसम्म पक्राउ पर्छन् र जेल जान्छन् कि पक्राउ भएर छोडिन्छन्?
मेरो पहिला म व्यक्तिगत धारणा दिए राखेर अनि कुण्डलीको हिसाबमा जान्छु। यसमा चाहिँ यिनीहरू मेरो व्यक्तिगत धारणामा चाहिँ यिनीहरू कसैलाई पनि आजको सरकारले छोड्नु हुँदैन।
हजुर, बताउनुहोस्।
किन छोड्नु हुँदैन भने लगभग 35-40 वर्षदेखि यिनीहरूले 3 दशकभन्दा माथि यिनीहरूले राज्यको केवल सम्पत्ति मात्रै दोहन गरेनन्, यिनीहरूले राज्यको आन्तरिक स्वास्थ्य नै खराब गरिदिए। राज्यको परराष्ट्र नीतिदेखि लिएर कूटनीतिदेखि लिएर सबै कुरामाथि यिनीहरूले यसरी चाहिँ नि धावा बोले कि अब हाम्रो देशलाई त्यो पुरानो लयमा जति बेला राजा महेन्द्रले शासन गर्नुभएको थियो त्यो लयमा फर्काउन नै मलाई जहाँसम्म लाग्छ बालेन सरकारलाई यो 5 वर्षको कार्यभारै कम हुन्छ, यदि उहाँ 5 वर्ष जाने हो भने पनि, होइन त त्यो नै कम हुन्छ। त्यो लयमा, पुरानो लयमै फर्काउन भनेपछि देश पूर्ण रूपमा एक प्रकारले भित्रभित्रै विध्वंस भइसकेको अवस्था छ। यो अवस्थासम्म पुर्याउनेलाई छुटकारा दिनु, उन्मुक्ति दिनु भनेको त यो सरकारीको, अहिलेको सरकारको लाचारीपन र यो साँच्चै भन्नुपर्दा लज्जास्पद विषय हुन्छ। किनभने त्यत्रा जेन्जीहरूले आफ्नो चाहिँ नि ज्यान त्यागेर, त्यत्रा आमाको कोख रित्याएर, होइन, बुबाको काख रित्याएर, दाजुभाइ दिदी बहिनीको चाहिँ नि भाइटिकामा टिका लगाउने भाइ र चेलीबेटी गुमाएर तपाईँको यो व्यवस्था अथवा यो अवस्था जनताले दिएका छन्। फेरि पनि जनताको इच्छा अनुकूल यो सरकारले गर्न सकेन भने त्यो लज्जास्पद हो र सरकार आफैमा विफल भएको पुष्टि हुन्छ। र अब ज्योतिषीय गणनाको हिसाबले हेर्दाखेरि मैले अस्ति पनि भनेको छु, होइन, यो विषयमा बोलिसकेको छु। केपी ओलीज्यूहरूको फेरि पनि हिरासत वा जेलको योग छ कुण्डलीको आधारमा। उहाँ केपी ओलीज्यूको विशेष गरेर होइन उहाँको फेरि पनि हिरासत जाने वा जेल नेलको भोग गर्नुपर्ने यो कुण्डलीमा छ। अब उहाँले राजनीतिक कूटनीतिक हिसाबले होइन अब पहिला पनि बस्नु भएको ग्रहको चाहिँ हामीले प्रेडिक्ट गर्दै जाँदाखेरि चाहिँ कतिपय स्थानमा चाहिँ मान्छे एकपटक वा दुई पटक हिरासत परिसके पछाडि वा जेल परिसके पछाडि त्यो मान्छेको अन्य दोषहरू स्वत रूपमा दोष कट्ने अवस्था पनि हुन्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ अझै पनि एकपटक वा सोभन्दा ज्यादा पनि उहाँको चाहिँ नि कुण्डलीमा त्यो अवस्था मैले देखेको छु। र अब त्यो ढिलो चाँडोको कुरा होला, त्यो हुन चाहिँ हुन्छ। अब अरू नेताहरूको विषयमा पनि मैले भन्नुपर्दाखेरि सिम्पल छ, यो युनिभर्स, यो प्रकृति हरेक कुराको साक्षी छ, त्यो सूर्य हरेक कुराको साक्षी छ। उनीहरूले गरेको कुकर्मको फल यही जोनीमा भोग्नुपर्छ। किनभने हामी स्वर्ग र नर्कको झुटो कथा सुनाएर तँलाई स्वर्गमा लगेर तातो तेलमा डुबाउँछ भन्दैनौँ, होइन, ती मनगढन्ते कुरा हामी गर्दैनौँ। र वास्तवमा यहाँ जे भोग्नुपर्छ आज मान्छेले गरेको कर्मको फल यहीँ नै भोग्नुपर्छ, उनीहरूले पनि भोग्नै पर्छ। शेरबहादुर देउवाहरूले भोगिराखेका छन्, आफ्नो माटोभन्दा बाहिर गएर लुकेर उनीहरूले चाहे जतिसुकै आलिसान जिन्दगी बिताउन् तर डरै डरमा बिताइराखेका छन्, होइन। त्यो भएको कारणले गर्दाखेरि केपी ओलीहरूले पनि आफ्नो कर्मको धेरै फल त भोगिसकेका छन्, अझै पनि उनीहरू त्यो कर्म बिगार्नतिर लागेका छन्, फेरि पनि भोग्नुपर्छ र अत्यन्तै दर्दनाक फल उनीहरूले भोग्नुपर्छ। त्यो भएर यो कुरामा त दुई मतै छैन, उनीहरू फेरि पनि र अधिकांश नेताहरू फेरि पनि जेल जान्छन्।
सुख शैल ऐस छोडेर गुरुले पहेँलो वर्ष धारण गर्नुभयो र अन्तत ध्यानमा लिप्त पनि हुनुभयो, प्रार्थना गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ। धर्म र पापको कुरा छ नि गुरु, यो संसारमा पाप भन्ने कुरा हुन्छ कि हुँदैन?
हजुर, कस्तो राम्रो, मैले धेरै समयदेखि मलाई यस्तै प्रश्न गर्ने मान्छे चाहिएको थियो। अब दुई तिनवटा कुरा भन्छु, बुझ्नेलाई यो कुरा निकै गहन लाग्नेछ। धर्म केलाई भन्ने? तपाईँ पूजापाठ गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, तपाईँले भगवानको नामै मात्रै जप्नुहुन्छ, त्यसलाई धर्म भन्ने? तपाईँले कसैलाई दुःख दिनुहुन्छ, कसैलाई चोट पुर्याउनुहुन्छ, त्यसलाई पाप भन्ने? वास्तवमा धर्म र पापको अर्थ त्यो होइन। र म त के भन्छु भने यो दुनियाँमा धर्म भन्ने कुरा पनि छैन र पाप भन्ने कुरा पनि छैन।
किन पहेँलो वर्ष धारण गर्नुभयो?
म भन्दैछु कर्मको लागि हो, कर्म सुधार्नको लागि मात्रै हो। मैले मेरो कर्म सुधार्ने हो बास। पाप र धर्मको लेखाजोखा गर्ने म कोही पनि होइन। शास्त्रहरूले धेरै वर्णन गरेका छन्, तपाईँले यसरी खानुभयो भने पाप, तपाईँले यसरी सुत्नुभयो भने पाप, तपाईँले यसरी बोल्नुभयो भने पाप, तपाईँले यसरी ब्रस गर्नुभयो भने पाप, तपाईँले यसरी चाहिँ नि गोडा धुनुभयो, खुट्टा धुनुभयो भने पाप, यसरी तपाईँले हात धुनुभयो भने पाप, हरेक पाप। भनेपछि यहाँ धर्म गर्ने मान्छे को छ?
शास्त्रको कुरा मान्ने हो भने, सुन्ने हो भने यो संसारमा धार्मिक मान्छे एकजना पनि छैन। अर्को कुरा भनौँ, सत्य कुरा, यदि शास्त्रकै कुरा मान्ने हो भने धार्मिक भनाउँदा मान्छेहरूभन्दा पापी यो संसारमा कोही पनि छैन। फेरि शास्त्रकै कुरा मान्ने हो भने म आफू एज अ गुरु म आफू भन्दैछु, यदि शास्त्रकै कुरा मान्ने हो भने धार्मिक भनाउँदा मान्छेहरूभन्दा ठुलो पापी कोही पनि छैन यो संसारमा। किनभने उनीहरूले धर्मको गलत व्याख्या गरेर आफ्नो पेट भरिरहेछन् आजसम्म। धर्मको असली व्याख्या कसैले पनि गरेको छैन, इभन मैले पनि गरेको छैन। धर्मको अर्थ जुन कार्य गर्दा तपाईँको मन खुसी हुन्छ, जुन कार्य गर्दा तपाईँ रमाउनुहुन्छ, जुन कार्य गर्दा तपाईँ हृदयदेखि प्रफुल्लित बन्नुहुन्छ, तपाईँको आत्मा शान्त बन्छ नि, त्यो धर्म हो। जुन कार्य गर्दा भले तपाईँ कसैलाई दान दिँदै हुनुहुन्छ सपोज, तर तपाईँको मन रोइरहेछ भने त्यो ठुलो पाप गर्नुभयो तपाईँले।
सामाजिक सञ्जालमा विश्लेषकहरूको कतिको सुन्नुहुन्छ अन्तर्वार्ता, वैज्ञानिकहरू र साइन्टिस्टहरूले के भन्छन् भने यो धर्म भनेको चाहिँ पुरानो प्रथा हो, धर्मले चाहिँ मुलुकलाई धेरै पछाडि धकेल्छ, धर्म भनेको चाहिँ हुनै हुँदैन, यो धर्मको चाहिँ विरोध हुनुपर्छ।
हजुर
हाम्रो देशमा धर्म निरपेक्ष राखेको चाहिँ एकदम ठिक छ, हिन्दू राष्ट्र हुनु नै हुँदैन, धर्म निरपेक्ष राष्ट्र हुनुपर्छ, धर्म मान्नेहरूलाई चाहिँ अब कठघरामा उभ्याउनुपर्छ भनेर भन्छन्।
ठिक छ, उहाँहरूले जुन मान्छेको आफ्नो विचारले सबै कुरा दिने हो, तर उहाँहरूले धर्मको अर्थ बुझिदिनु भएन क्या। मैले यो भनिनँ कि धर्म हुँदैन भनिनँ क्या, तर धर्म के हो भन्ने कुरा हो। जुन धर्म आज हामीले धर्म भनेर मानिरहेछौँ त्यो वास्तविक धर्म हो कि होइन? जुन भगवान्लाई आज हामीले पूजा गरिराखेको छौँ फोटोमा, मूर्तिमा, वास्तवमा त्यो भगवान हो कि होइन? त्यो भगवान छ कि छैन? हामीले शास्त्र सुन्नुहोस् न, हो, हामीले शास्त्रको कुरा सुन्यौँ, शास्त्रमा एउटा भगवानको कृष्णको चित्रण गरिएको छ, सशङ्ख चक्रम सकिरीट कुण्डलम भगवान विष्णुको चित्रण गरिएको छ, बर्हापीडम नटवरवपुः कर्णयो कर्णिकारम कृष्णको चित्रण गरिएको छ, हैन, रामको त्यसरी नै चित्रण गरिएको छ, शिवको त्यसरी नै चित्रण गरिएको छ।
छ कि छैन गुरु?
त्यसको आधारमा एउटा चित्रकारले त्यो चित्र बनाइदियो, मूर्ति बनाइदियो, त्यसलाई हामीले भगवान मानेर पूजा गऱ्यौँ। हो, शास्त्र कसले लेख्यो त? हाम्रा ऋषिमुनिहरूले लेखे। उनीहरू ध्यानमा गए, समाधिमा गए। यदि वेदव्यासलाई हेर्ने हो भने श्रीमद् भागवत महापुराणहरू जस्ता कुराहरू उहाँहरूले समाधिमा गएर भगवान श्री गणेशले स्वयं लेख्नु भएको भन्ने मान्यता छ। तर त्यो गणेशको पनि विषयमा के छ त भन्दा स्वरूपको वर्णन गर्नु परेको छ क्या। के को लागि? कलियुगी मानवहरूले जानुन् भन्नको लागि। र धर्म मान्नेहरू, धर्म मैले त्यही भन्दैछु, धर्म मान्नेहरू आजको दिनमा धेरै गलत छन् नमान्ने भन्दा है। सतधर्म हामीले बुझेको छैनौँ। हामीले पूजापाठ गर्नुलाई धर्म भनिदियौँ, त्यो भ्रम हो। केवल पूजापाठ गर्नुलाई है।
अहिले तपाईँको नेपाली समाजमा कस्तोसम्म विकृति भएको छ भने ट्याङ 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 ढोल बजाउने, ल कसको सामान हराएको छ म भेटाइदिन्छु, मलाई चाहिँ त्यो थाहा छ त्यो मान्छे भन्ने, फी कति हो 25,000। अर्कोले चाहिँ छन् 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 त्यो के अरे त्यो लामाहरूको के बजाउने, उनीहरूको अर्कै छ। हिन्दूहरूको पनि तपाईँहरूको चिना ल्याउनुहोस्, यस्तो छ यस्तो छ यस्तो छ भन्ने, पूजा गर्नुहोस् यो गर्नुहोस् भन्ने, धर्मको नाममा लुट भइरहेको छ। यो बेथिति, यो विसङ्गतिको विरुद्धमा तपाईँहरू जस्तो नाम चलेका गुरुहरू चाहिँ किन बोल्नुहुन्न?
अनि हामी बोलिरहेका छौँ, अहिले पनि म बोलिरहेको छु। अब यस्तो हुन्छ, जस्तै कुनै पनि मान्छेले कुनै पनि कुरामा विश्वास राख्छ भने उसलाई हामीले, उसको विश्वासलाई हामीले तोड्नु हुँदैन। र अर्को कुरा ज्योतिषशास्त्रमा एज अ ज्योतिषी, म ज्योतिषी भएको कारणले ज्योतिषशास्त्रको विषयमा मैले धेरै बुझ्छु होइन, किन मैले त्यो विषयमा अध्ययन गरेको छु। ज्योतिषशास्त्र आफैमा पूर्ण हो त पूर्ण भन्ने कुरा त केही पनि हुँदैन संसारमा, हेर्नुहोस् है। ज्योतिषी गलत हुनसक्छ तर ज्योतिषशास्त्र गलत हुन सक्दैन, किनभने त्यो साइन्स हो। आज पनि तपाईँको वैज्ञानिकहरूलाई एउटा साधारण तारालाई पत्ता लगाउनको लागि, तारालाई हेर्नको लागि है लाखौँ करोडौँ खर्च गरेर टेलिस्कोपको सहारा लिनुपर्छ।
हजुर
तर हामी यहाँ गणितले गणना गरेर अबको 10 वर्ष पछाडि कुन तिथि र कुन मितिमा कुन ग्रहण लाग्छ, कता सूर्य कतातिर हुन्छन्, चन्द्रमा कतातिर हुन्छन् होइन, कुन समयमा कुन ग्रहण, कुन तिथि पर्छ, कुन मिति पर्छ भनेर आज पनि हामी भनिदिन सक्छौँ। त्योभन्दा भास्ट साइन्स, त्योभन्दा ठुलो विज्ञान के हुनसक्छ? र कुनै पनि मान्छेको हजुरले भने जस्तो पूजापाठको कुरामा होइन, यो सकारात्मक पनि हो। यदि पूजापाठ गरेर कसैको जीवनमा सकारात्मक परिवर्तन आउँछ भने त्यो गर्नुपर्छ, नगर्नु होइन। ज्योतिषीहरूले ग्रह हेर्दै गर्दा, कुण्डली हेर्दै गर्दाखेरि ग्रहहरू बिग्रिएका छन्, ग्रहहरूको प्लेसमेन्ट खराब छ, ग्रहहरूबाट दोष निर्माण भएका छन् भने त्यसको समाधान छन्। तर तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने, मलाई हिजो मात्र एउटा फोन आयो विदेशबाट है, हिजो मात्रै, म त ती मान्छेसँग तपाईँको कुरा गराइदिन सक्छु।
हजुर हजुर
उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, गुरु मलाई पैसा हालिदिनु भयो। सुरुमा उहाँले मलाई सोध्नुभयो, मैले एकजना गुरुलाई पैसा हालिदिएँ, उहाँले मलाई के अरे ठग्नुभयो है। अनि त्यस पछाडि यो पनि गुरुको ओरिजिनल हो होइन मलाई थाहा छैन भनिसकेपछि म आफै कुरा गरेँ। उहाँले मेरो लाग्ने शुल्क तिरिसकेपछि मैले भिडियो कलमा उहाँको चिना हेरिदिएँ, कुण्डली हेरिदिएँ। हेरिसकेपछि उहाँले मलाई के भन्नुभयो भने, गुरु म नाम लिँदिनँ यहाँ, एकजना ज्योतिषी छन् नेपालमा, तिनले धेरै नाम चलेका हुन्थे पनि, तिनले मलाई के गरे भने 40,000 रुपैयाँको पूजा गर्नुपर्छ भनेर मलाई मागे। पूजा गरिदिएको भए त मलाई केही थिएन, मलाई चिन्ता थिएन, तर भ्याइन भने 2-3 दिनसम्म पनि भ्याइन भनिसके पछाडि मलाई शङ्का भयो। अनि मैले यो यसरी त भएन गुरु भनेर मैले क्वेसन गरेपछि यतिले पुग्दैन, अरू पैसा हालिदिनुहोस् भनेर मलाई अझै ब्ल्याकमेल गर्न थाले, ग्रहको नाममा डर देखाउन थाले।
हजुर।
भनिसके पछाडि मैले उनलाई ब्लक गरिदिएँ होइन, ब्लक गरिदिएँ। ब्लक गरिसकेपछि मलाई एकदमै हेराउन मन छ, मेरो बारेमा जान्न मन छ, मेरो फ्युचरको बारेमा जान्न मन छ, त्यो कारणले गर्दा मैले अहिले हजुरसँग कुरा गर्दैछु, हजुरले राम्रोसँगले मलाई सबै कुरा भनिदिनु भयो, चित्त बुझ्यो, धन्यवाद भन्नुभयो, उहाँले राख्नुभयो। हो, हामीले बाटो देखाइदिने हो, ज्योतिष भनेको छाता ओढाइदिने हो, पानी परिरहेछ छाता ओढाइदिने हो हामी।
लुट्नु, ठग्नु, जस्तै अघि मैले तपाईँलाई भनेको जस्तै त्यो कार्यहरू चाहिँ किन ज्योतिषहरूले, किन चाहिँ गुरुहरूले गर्छन् होला भन्ने पनि त आम मान्छेहरूको प्रश्न छ नि गुरु।
हो यस्तो त्यो गुरुमा मात्रै समस्या छैन, गुरुमा मात्रै भएको समस्या होइन नि, हरेक क्षेत्रमा छ त्यो त, चाहे त्यो राजनीतिमा होस्, चाहे व्यापारमा होस् होइन, चाहे जेसुकैमा होस्। र आजको दिनमा यो सम्पूर्ण कार्यहरू व्यापारिक भइदियो र मान्छेलाई के चाहियो? सुख चाहियो, सयल चाहियो, लग्जरियस लाइफ चाहियो होइन, अथाह धन सम्पत्ति चाहियो, कति हो कति चाहियो, जसको कारण मान्छेले त्यो गलत कर्म गरे। त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा मैले हरेकलाई के भन्छु भने, म आफैलाई ज्योतिषी मानेर मलाई विश्वास गरेर हेराउनेलाई पनि मलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोस् है, होइन, मबाट पनि गल्ती हुनसक्छ, त्यही भएर मलाई पनि आँखा चिम्लेर विश्वास चाहिँ नगरिदिनुहोस्। क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, के हो किन हो प्रश्न गर्नुहोस्, किन गर्ने त्यो प्रश्न गर्नुहोस् होइन। र त्यसको तपाईँले केही गराउँदै हुनुहुन्छ, पूजापाठ गराउँदै हुनुहुन्छ, तपाईँको चाहिँ नि के हुँदैछ त्यसको बारेमा मलाई हजुर
सङ्केत जन्म कुण्डलीबाट ठ्याक्कै कसरी थाहा हुन्छ गुरु?
थाहा हुन्छ। हामी 9वटा ग्रहलाई मान्छौँ, खासमा 7वटा ग्रह विशेष छन्, दुईटा ग्रह राहु र केतुलाई हामी छाया ग्रहको रूपमा लिन्छौँ, तिनीहरूलाई वास्तविक ग्रहको रूपमा लिँदैनौँ हामी होइन, छाया ग्रहको रूपमा लिन्छौँ।
हजुर
जसरी छाया ग्रह किन भनियो भन्दाखेरि राहु र केतु भनेको चाहिँ जति बेला भगवानले समुद्र मन्थनको घटना आउँछ पुराणहरूमा, समुद्र मन्थन गर्दा स्वरभानु नामको दैत्यको शिर काटिएपछि शिर राहु अनि शरीर केतु भयो र उनीहरूले अमृत पिएकोले उनीहरू अमर भए, मरेनन्।
हजुर
र उनीहरूले बस्ने ठाउँ मागेपछि भगवान्ले तिमीहरू दुईटा प्लानेट भएर, दुईटा ग्रह भएर तिमीहरू बस भनेर दिनुभयो होइन। दिइसके पछाडि के गर्छ त, सूर्यलाई राहुले छेक्यो, सूर्यग्रहण हुन्छ, चन्द्रमालाई राहु केतुले छेक्यो, चन्द्रग्रहण हुन्छ। भने त्यो दुईटा ग्रहको प्रभाव कस्तो रहेछ त, दिउँसै रात पारिदिन सक्ने शक्ति रहेछ। सूर्यग्रहणमा दिउँसै रात पर्छ होइन, अँध्यारो हुन्छ भने त्यति धेरै पावर हुन्छ नि हामी मानव जीवनमा पनि अत्याधिक धेरै त्यसको प्रभाव हुन्छ।
हजुर हजुर।
त्यो कारणले हामीले तिनै नवग्रहको, तिनै विशेष ग्रहहरूको चाहिँ नि अवस्था हेरेर, जस्तै तपाईँको चाहिँ नि कुन ग्रहले के फल दिन्छ र कुन त्यो व्यक्तिको कुण्डलीमा, जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको कुण्डलीमा पत्रकारिता क्षेत्र केले हेर्छ? तपाईँको शुक्रले हेर्छ होइन। शुक्र ग्रहले मिडिया क्षेत्र हेर्ने गर्दछ अथवा लग्जरियस चिजहरू हेर्ने गर्दछ। तपाईँको कुण्डलीमा शुक्र कतिको पावरफुल छन् त्यसको आधारमा तपाईँ पत्रकारिता क्षेत्रमा कति सफल र असफल भन्ने कुरा हामीले प्रेडिक्ट गर्छौँ। तपाईँ राजनीतिमा जाँदै हुनुहुन्छ, हामी राहुलाई हेर्छौँ, सूर्यलाई हेर्छौँ सबैभन्दा बढी होइन राजकाजको कुरामा। अब तपाईँको कुण्डलीमा सूर्य र राहुको अवस्था कस्तो छ है, त्यसको आधारमा तपाईँ राजनीतिक क्षेत्रमा कति सफल र कति असफल भनेर हेर्छौँ होइन। अब तपाईँ व्यापार गर्दै हुनुहुन्छ, सपोज तपाईँ कपडाको बिजनेस गर्दै हुनुहुन्छ, तपाईँलाई कपडाको बिजनेस बृहस्पतिले दिन्छ। तपाईँ ब्याङ्किङमा क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँलाई बृहस्पतिले दिन्छ होइन। तपाईँ स्टेसनरी चलाउनुहुन्छ, तपाईँलाई बृहस्पतिले दिन्छ। सुनको कारोबार गर्नुहुन्छ, बृहस्पतिले दिन्छ। अब त्यो प्लानेटलाई हेरेर हामीले तपाईँको त्यो विषयमा हामीले प्रेडिक्ट गर्ने हो। तर त्यसलाई केवल एउटा ग्रह हेरेर हुँदैन, ग्रहको बलाबल हेर्नु पर्यो, दृष्टि हेर्नु पर्यो, उच्च निचा हेर्नु पर्यो, डिग्री हेर्नु पर्यो होइन। सम्पूर्ण कुरा जब हामीले सबै नौवटा ग्रह, एउटा ग्रहलाई हेर्नको लागि नौवटा ग्रह केलाउनु पर्ने हुन्छ, तब मात्र एउटा निचोडमा हामी पुग्न सक्छौँ। त्यो आधारमा चाहिँ
जन्म कुण्डलीले मान्छेको भविष्यलाई ठ्याक्कै निर्धारित गर्छ भन्नुभयो नि यहाँले।
गर्छ। हजुर
यो जन्म कुण्डली हेर्नको लागि जस्तै कोही मान्छे तपाईँका जन्म कुण्डली हेर्न आयो भने उसले चाहिँ के बोकेर आउने?
हजुर।
जन्म कुण्डली नभएको मान्छेको चाहिँ के हेर्ने गुरु?
यसको अप्सनहरू धेरै छन्, जस्तै हस्तरेखाबाट हुन्छ, हस्तरेखा हातको रेखाबाट हुन्छ, फेस रिड मार्फत हुन्छ होइन। अनि तपाईँको चाहिँ नि जन्मकुण्डली छैन भने हामी प्रश्न कुण्डली तयार गर्छौँ त्यो व्यक्तिको विषयमा, उसलाई साधारण आफ्नो बारेमा डिटेल थाहा छ भने उसको प्रश्न कुण्डली गोचरीय हिसाबले हामी हेर्छौँ। त्यसको माध्यमहरू धेरै छन्।
कसै कसैले भन्छन् नि यो धर्मतिर तपाईँ अट्याच हुनुभयो, धर्मलाई नजिकबाट तपाईँले बुझ्न खोज्नुभयो भने तपाईँलाई धर्मले चाहिँ तान्छ, किनभने त्यो गुरुहरूसँग चाहिँ काला जादु हुन्छ, उहाँहरूले तान्छन्। होइन तपाईँ टाढा रहनुभयो भने यो ग्रह सर नक्षत्र कुण्डली केही पनि हेर्नु पर्दैन, जिन्दगी चलिरहन्छ भनेर भन्छन्। प्रायः जस्तो विदेशमा विदेशीहरू भनौँ न अन्य देशहरूमा यो जन्म कुण्डली कुण्डली हेर्ने चलन छैन गुरु, खास कारण के होला यो?
होइन, छ हजुरले कतिको बुझ्नु भएको छ यो विषयमा, फरक फरक तरिकाले हेर्ने चलन छ। चाइना जस्तो देशमा पनि भविष्य हेराइन्छ होइन, वहाँनिर उहाँको विधि छ, चाहे त्यो ट्यारोट कार्डको माध्यमबाट होस्, चाहे हातको पछाडिको औँलाहरू हेरेर होस् होइन, अन्य विधिबाट हेराइन्छ। अन्य देशहरूमा पनि उनीहरूको विधि विधान हुन्छ क्या फ्युचर प्रेडिक्ट गर्ने होइन, हरेक देशमा छ यो, हरेक देशमा। हाम्रो देशमा चिना कुण्डलीबाट हेरिन्छ भने अन्य देशमा अरू माध्यमबाट हेरिन्छ, त्यति मात्रै फरक हो। र हरेक देशमा जस्तै तपाईँले नर्मल्ली अहिले हेर्नु न, अहिले नेपाली ज्योतिषीले बरु प्रेडिक्ट गरेका छैनन्, विदेशी ज्योतिषीले वर्ल्ड कप कसले जित्छ भनेर प्रेडिक्ट गरिसक्यो कि होइन, झाँक्रीले प्रेडिक्ट गरिसक्यो हो, गरिसक्यो।
वर्ल्ड कप कसले जित्छ गुरु? ठ्याक्कै भन्दिनँ प्रश्न आएको बेला।
त्यो विषयमा चाहिँ मैले अध्ययन गरिराखेको छु होइन, हामीलाई अध्ययन गर्नुपर्ने हुन्छ। त्यो विषयमा म 1-2 दिनमा भिडियो बनाएर हाल्छु।
घानाको एकजना कालो जादु गर्ने जस्तै भिडियो त होइन नि गुरु।
हो हो हो, त्यस्तो होइन हजुर, त्यस्तो होइन। अब हजुरहरूले फिल गर्नुपर्छ होइन, जस्तै कतिपय कुराहरू एनर्जीको कुराहरू भनेको फिल गर्ने कुरा हो। जस्तै तपाईँहरू अहिले आउँदा आउँदै केही कुरा तपाईँले फिल गर्नुभयो होइन, आउँदा आउँदै तपाईँहरूले केही कुरा पक्कै पनि यहाँ गेटबाट भित्र छिर्ने बेलामा जब मलाई फोन गर्नुभयो, केही कुरा तपाईँहरूले त्यति बेलै फिल गर्नुभयो भनेको यो चाहिँ कस्तो भने फिल गर्ने कुरा भयो होइन। र हामीले चाहिँ साधना गर्ने हो हजुर, हामी केवल साधना गर्ने हो है। म त अहिले पनि हजुरको 3-4 दिन मात्रै हुँदैछ मेरो लामो साधनाबाट भर्खर बाहिर निक्लिएको छु होइन। फेरि हजुरको चाहिँ नि नेक्स्ट मन्थ तपाईँको चाहिँ नि मुक्तिनाथको साधनाको लागि महिनौ दिनको लागि त्यता जान्छु। म आफूले आफूलाई निखार्नेतिर लागेको छु यो समयमा, किनभने जति बेला मैले 2081 सालमा राजा आउने भनेर जुन प्रेडिक्सन गरेको थिएँ र म चुकेँ, तर त्यो चुक्दै गर्दाखेरि पनि मलाई कति कुरामा गुनासो छैन भने जसरी त्योभन्दा पहिला राजाको मुद्दा उठेका थिएनन् 81 सालमा, त्यो भयङ्कर मुद्दा उठेको थियो र त्यति कुराले त्यो ग्रहलाई टारिदियो भन्छु म होइन। त्यो कारणले गर्दाखेरि त्यसपछि म डराएर भाग्ने होइन, यदि म परीक्षामा फेल भएँ भने म डराएर भाग्ने होइन, म अझै यति अब्बल भएर निक्लिने हो कि मैले डिस्ट्रिक्ट टप हान्ने हो होइन, देश नै टपर बन्ने हो, म त्यसरी चाहिँ आफ्नो कमीलाई निखारेर निक्लिने हो। त्यसको कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा वर्ल्ड कपको विषयमा चाहिँ अहिले मैले हच्चाको तालमा भन्न सक्दिनँ, अध्ययन गरिराखेको छु। अब त्यसमा फेरि एकजनाको एउटा देशको मात्रै हेरेर हुँदैन, सबै देशहरूको हेर्नुपर्छ, अहिलेसम्म खेलिराखेका देशहरूको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही दिन 2-3 दिन अझै पनि लाग्छ मलाई त्यो विषयमा।
धर्म कर्मको कुरा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कन्ट्रोभर्सी पनि हुन्छ कहिलेकाहीँ। हामीले चाहिँ के अरे यो होइन भन्दाखेरि गुरुहरूले हो भन्दाखेरि पनि यसले भनेको गलत रहेछ, यो प्रश्न सोध्दै पनि यसको ठिक भएन, यो प्रश्न सोध्ने नै होइन, हामी चाहिँ धर्मलाई यसरी मान्छौँ, यसले चाहिँ यो धर्मलाई गलत रूपमा व्याख्या गरिरहेको छ भनेर पनि भन्छन्। नेपालभरि धेरै शक्तिपीठहरू छन्, त्यो शक्तिपीठहरूमा शक्ति पनि छ भन्ने मान्यता हामी नेपालमा जन्मेका नेपालीहरूले राख्नै पर्छ र हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो शक्तिको दर्शन पनि गरेका छौँ।
हजुर, छ छ छ छ हो,
तर गुरु यो बाबाहरू हुन्छन् नि, बाबाहरूले चाहिँ शक्ति प्राप्त कसरी गर्छन्?
त्यो साधना हो हजुर। कसैलाई दैविक त्यो कसरी बुझ्नुहोस् भने कुनै पनि मान्छेको शरीरमा, अब यो अत्यन्तै गम्भीर प्रश्न हो तपाईँले उठाउनु भएको, सायद यसलाई धेरैले चाहिँ मलाई गाली पनि गर्न सक्नुहुन्छ, तर त्यो यो जवाफ दिनुभन्दा पहिला एउटा कुरा के भन्छु भने धर्म र भगवान मान्ने कुरा होइन, जान्ने कुरा हो। तपाईँले जुन कुरा मान्दै हुनुहुन्छ त्यो मानेको कुरा गलत पनि हुनसक्छ, तर तपाईँले जुन कुरा जान्नुभयो त्यो जानेको कुरा कहिले पनि गलत हुँदैन। तपाईँले महसुस गर्न सक्नुपर्छ कुनै पनि कुरा। तपाईँले जसरी हावाको महसुस गर्नुहुन्छ, जसरी तपाईँले चाहिँ आफ्नो सन्तानको मायाको महसुस गर्नुहुन्छ, त्यसै गरी हरेक कुराको भगवानको पनि तपाईँले त्यसरी महसुस पहिला गर्नुपर्ने हुन्छ। तपाईँ अन्धभक्त भएर भगवानको पूजा नगर्नुहोस्, तपाईँलाई त्यसले पछि हानि गर्छ। तपाईँ बुझेर पूजा गर्नुहोस्, तपाईँ जति पूजा गर्नुहुन्छ बुझेर गर्नुहोस् र तपाईँको पूजा भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। र तपाईँको प्रश्नको जवाफमा चाहिँ के हो भने कुनै पनि मान्छेको शरीरमा कुनै पनि भगवान आएर बस्दैन। जस्तै कोहीले भन्छ मलाई पाथिभरा माता आउनुभयो, कोहीले भन्छ मलाई मनोकामना माता आउनुभयो, कोहीले भन्छ मलाई यो फलानु देवी आइन् अथवा देवता आए, त्यो सबै भ्रम हो, सबै झुटो हो। कहिले पनि मान्छेको शरीरमा भगवान आउँदैनन्, तर कृपा हुन्छ, आशीर्वाद मिल्छ है, प्रत्यक्ष कृपा मिल्छ।
हाम्रो यस्तो जब यो दिशा पिसाबले भरिएको यो फोहोर शरीरमा, दुर्गन्धित शरीरमा, यो खराब सोचले भरिएको हाम्रो शरीरमा भगवान आएर बस्नु त्यो त सम्भवै छैन। अनि म कतिपयलाई भन्छु क्या, कतिले भन्नुहुन्छ, मैले पनि देखिरहेको हुन्छु, मलाई नाक चढ्छन् गुरुजी भन्नुहुन्छ। अनि म उहाँहरूको भक्तहरूलाई मैले भनिराखेको हुन्छु, ओहो उहाँलाई त नाक चढ्दो रहेछ, हजुरलाई नाक चढेको बेला मलाई एकचोटि यहाँ टोकिदिनु न, विष लाग्छ कि लाग्दैन भन्छु क्या म, होइन। भन्नुको अर्थ कि चाहिँ उहाँहरू मेन्टल्ली रूपमा विक हुनुहुन्छ, उहाँहरूले एउटा कपोकल्पित एउटा भ्रमको संसारमा बाँचिराख्नु भएको छ, कि चाहिँ उहाँहरूलाई कृपा छ तर उहाँहरूले बुझ्नु भएको छैन आफ्नो कृपालाई, आफूमाथि भएको कृपालाई। उहाँहरूलाई धेरै कृपा छ परमात्माको, उहाँको बोली लाग्छ, आशीर्वाद लाग्छ, गरेको पुग्छ। साधु सन्तको कुरामा या अघोरीको कुरामा या पीठाधीश मठाधीशको कुरा गर्नुभयो, यदि उनीहरू साधक हुन् भने उनीहरूले गरेको कार्य सफल हुन्छ क्या। किनभने साधक हुनु भनेको पञ्चतत्त्वसँग नजिक हुनु हो, प्रकृतिसँग नजिक हुनु हो। जो मान्छे प्रकृतिसँग अत्याधिक नजिक छ त्यसले भनेको कुरा प्रकृतिले सबैभन्दा पहिला सुन्छिन् र त्यसको जीवनमा सुधार ल्याइदिन्छन्। जो पञ्चतत्त्वसँग नजिक छ, यो संसारै पञ्चतत्त्वले बनेको हो, हाम्रो शरीरै पञ्चतत्त्वले बनेको हो, त्यो पञ्चतत्त्वले उसको कुरा एक्सेप्ट गर्छ, उस नजिक छ, मित्र छ। पहिला त तपाईँले कसैबाट केही पाउनु छ भने त तपाईँ त्योसँग मित्रता गाँच्नु पर्यो नि त, होइन? त्यो तब जब मित्रता गाँच्नुहुन्छ, सपोज तपाईँ गृहमन्त्रीको साथी हुनुभयो, अब तपाईँलाई सानोतिनो सङ्कट आइपऱ्यो भने त गृहमन्त्रीले लगेर थुन्न सक्दैन नि, तपाईँले भन्न सक्नुहुन्छ नि मलाई अप्ठ्यारो पर्यो भने मान्छेले त सुन्छ भने प्रकृतिले किन सुन्दैन त? त्यो त एउटा सुप्रिम एनर्जी हो नि, होइन? सुप्रिम पावर हो नि त्यो त। त्यो भएर यो चाहिँ उनीहरू के भयो त पञ्चतत्त्व र यो प्राकृतिक ऊर्जासँग नजिक भए, जुन चाहिँ प्रकृतिले सबैभन्दा छिटो सुन्ने भइन्, पञ्चतत्त्वले थाहा पाउने भए र उनीहरूको इच्छा र उनीहरूले गरेको प्रार्थना त्यो चाहिँ के हुन्छ, रिजल्टमा परिवर्तन हुन्छ चाँडो। बस हुने त्यति मात्रै हो हजुर। कोही पनि मान्छेलाई भगवान बनाउनु हुँदैन, होइन? म पनि एउटा साधारण साधक हुँ, विद्यार्थी हुँ, म पनि साधना गरिराखेको छु, सिक्दैछु म पनि भर्खर, होइन? म पनि जान्दिनँ केही पनि, म पनि सिक्ने क्रममा छु, म पनि भर्खरै। तर
नेपालमा मात्र होइन, विश्वभरि रहेका नेपालीहरूले बिहान उठ्ने बित्तिकै राशिफल हेर्छन्। तपाईँले हामीले पनि हेर्छौँ, कसैले न्युज माध्यमबाट हेर्छन्, कसैले चाहिँ प्रत्यक्ष भिडियो नै हेर्छन्।
हजुर
यो राशिफल ठ्याक्कै मिल्छ कि मिल्दैन गुरु? यो राशिफल चाहिँ कसरी हेरिन्छ? मान्छेहरूको राशि फल चाहिँ कसरी निर्धारण गरिन्छ, कसरी चाहिँ विश्लेषण गरिन्छ त्यसको?
यस्तो हुन्छ, जम्मा 28वटा नक्षत्र हुन्छ।
हजुर,
28 मध्येमा एउटा नक्षत्र लुप्त नक्षत्र मानिन्छ जसलाई गनिँदैन, र जम्मा 27वटा नक्षत्र हामीले गन्छौँ। 27वटा नक्षत्र 9वटा ग्रहमा एउटा ग्रहलाई 3वटा नक्षत्र भाग लाग्छ, 9 त्यहाँ 27, होइन? त्यो हुँदाखेरि के हुन्छ त, जस्तै सपोज यसलाई कसरी बुझ्नुहोस् भने, एक जस्तै 28 को महिना होस् या 31 को महिना हो, किन त्यो हुन्छ त भन्दा जति दिनमा त्यो 27 नक्षत्र र 9 ग्रहले पृथ्वीलाई परिक्रमा गरिसक्छ त्यति दिनको महिना हुने हो। 28 दिनमा गऱ्यो भने वा 29मा या 30मा वा 31मा, त्यो आधारमा गुरुहरूले त्यो यतिको महिना हो है, अहिले 30 को महिना 31 को महिना हो भनेर भनिदिनुहुन्छ, होइन? अथवा 32 को महिना हो भनिदिनुहुन्छ। अब यो चाहिँ कस्तो भने हजुरको प्रश्नको जवाफमा चाहिँ साधारणतया राशिफल भनेको चाहिँ नक्षत्र र त्यो ग्रहको प्रभाव, त्यो नक्षत्रले कसरी रोटेट गरिरहेछ पृथ्वीलाई र त्यो समयमा त्यो राशिसँग कुन कुन ग्रहको प्रभाव छ, जस्तै शनिको प्रभाव धेरै छ कि गोचरीय हिसाबले, हैन, वा राहुको प्रभाव छ या चन्द्रमाको प्रभाव छ या अन्य कुनै ग्रहको 9 मध्ये एकको धेरै प्रभाव छ र त्यो ग्रहले दिने फल के हो, हैन, त्यो ग्रहले दिने फल के हो त। जस्तै सपोज तपाईँ कन्या राशिको हुनुहुन्छ, सपोज है, तपाईँ कन्या राशि वा मकर राशिको हुनुहुन्छ, तपाईँको कन्या हुनुहुन्छ भने बुध स्वामी भए, मकर राशि हुनुहुन्छ भने तपाईँको राशि स्वामी शनि भए, तपाईँको बुध वा शनि अब यो समयमा तपाईँको कसरी चल्दैछ। सपोज तपाईँको राशि स्वामी बुध भयो, तपाईँलाई राहुले योपालि आजको दिन गोचर गर्दैछ दुःख दिने गरी, अब के हुने भयो, तपाईँलाई चोटपटक लाग्न सक्छ, तपाईँको धन हराउन सक्छ, तपाईँको चाहिँ नसामा प्रब्लम आउन सक्छ, हातखुट्टा बाउडिन सक्छ, नसाहरू ठोक्किन काटिन सक्छन्। त्यो आधारमा गुरुहरूले गर्दैछन्। तर मान्छे त लाखौँ करोडौँ मान्छे एउटै राशिका छन् संसारमा, सबैको त मिल्दैन। अब त्यसमा के हुन्छ त भन्दा मेन आफ्नो मान्छेको जन्मेको कुण्डली, अब उसको कुण्डलीमा ग्रह कस्तो छ, हैन, के को दशा चलिरहेको छ, र नकारात्मक ग्रहले पनि कहिलेकाहीँ मान्छेको कुण्डली अनुसार सकारात्मक फल दिने हुन्छ। जस्तै कोही मान्छे,
जस्तै दुईजनाको मेष राशि भयो, बिहान गुरुले के भनिदिनुहुन्छ भने आज तपाईँको राशिमा फलिफाप छ, सेयर मार्केट पनि राम्रो हुनेछ, तपाईँलाई चाहिँ जताततै फलिफापै फलिफाप हुनेछ, तपाईँको भाग्य राम्रो छ, तर याद गर्नुहोला तपाईँको चाहिँ दुर्घटना हुनसक्छ भन्नुभयो।
हजुर,
एकजनाको चाहिँ दुर्घटना भयो, अर्कोको चाहिँ दुर्घटना पनि भएन, फलिफाप भयो भने उसले चाहिँ के गर्छ भने ओहो साँच्चीकै गुरुले भनेको चाहिँ पुग्यो भन्ने हुन्छ। अर्कोलाई चाहिँ के भन्ने हुन्छ, ओहो यो गुरु चाहिँ फटा रहेछ, यो गुरुले भनेको त केही पनि पुगेन भन्ने हुन्छ।
हो, यो
यो ठ्याक्कै सँगै मिल्ने र नमिल्ने तत्त्व चाहिँ के हो त गुरु?
त्यही त, यो चाहिँ चेतनाको कमी भन्छु म। अघि नै भनिहालेँ, लाखौँ करोडौँ मान्छेको राशि एउटै छ, उनीहरूको कुण्डली आफ्नो आफ्नो छ क्या, होइन? तपाईँको भलै चिना नहराएको होस्, तर तपाईँ एउटा तिथि र मितिमा त जन्मेको हो नि, होइन?
हजुर
त्यसको आधारमा त तपाईँको ग्रह गोचरहरू अलरेडी तयार भएर बसेका छन् नि त, होइन?
हजुर हजुर
त्यो भएर अब तपाईँको कुण्डलीमा सपोज तपाईँको कुण्डलीमा तपाईँ मेष राशिको हुनुभयो, स्वामी मङ्गल भए, तपाईँको कुण्डलीमा आज राहुले गोचर गर्दैछ, तपाईँलाई खराब छ, होइन?
हजुर।
अब म पनि मेष राशिको भएँ, मेरो कुण्डलीमा पनि राहुले नै आज राशिगत हिसाबले गोचर गर्दैछ, तर के छ त भन्दा मेरो चाहिँ मङ्गल यति पावरफुल छ कि कुण्डलीमा राहुले पनि यो समयमा दुःख दिन सक्दैन। दशा, महादशा, अन्तर्दशा, होइन, के अरे प्रत्यन्तर दशा, गोचरको दशा, सबै कुराहरूको कारणले र कुण्डलीमा मेरो सपोज मङ्गल केन्द्रमा बसिदिएको छ, कुनै पञ्चमहापुरुष राजयोग रुचक योग बनेर बसिदिएको छ, या पावरफुल भएर चन्द्रमासँग बसिदिएको छ, त्यो अवस्थामा के भयो त भन्दा अब त्यसले मलाई दुःख दिन सकेन फेरि, होइन?
ठ्याक्कै राशिफल सुनेरै मात्र प्रेडिक्सन गर्नुभन्दा सकारात्मक सोच्नुपर्छ।
हुँदैन, हुँदैन, त्यो हुँदैन। बस बस बस, होइन, धेरैको मिल्छ, धेरैको मिल्दैन, त्यो स्वाभाविक हो।
राशिफल भनेको चाहिँ मिल्ने नमिल्ने कुरो होइन।
मान्छेको आफ्नो कुण्डली छ एउटा, मैले भनिहालेँ, आफ्नो कुण्डली छ, आफ्नो कुण्डलीको आधारमा कुन ग्रहले कति दुःख दिने वा नदिने भन्ने हुन्छ। अघि भने जस्तै कसैलाई उल्काको दशा चल्यो, अब के भन्छ, उल्कायम मरणम ध्रुवम, उल्काले कि मार्छ कि मृत्युसम्म कष्ट दिन्छ भन्छ, होइन? उल्का भनेको शनि, त्यो दशामा त्यो त्यतिसम्म कष्ट हुन्छ।
हजुर
तर त्यही ठाउँमा कुनै मान्छेको कुण्डलीमा शनि पावरफुल भएर लाइक तपाईँको चाहिँ नि शनि केन्द्रमा तपाईँको चाहिँ नि के भएर बसिदियो, आफ्नो राशिसँग या उच्चको राशिसँग बसिदियो, ससहयोग बनेर बसिदियो, होइन? अथवा पावरफुल भएर बसिदियो शनि, हेर्नु है। अब त्यो अवस्थामा के भयो त, उसलाई त सङ्कट के अरे उल्काको दशाले त शुभ फल दिने भयो नि त, होइन?
हजुर।
त्यही एउटा ग्रह हो, तर कसैको जीवनमा त्यसले हानि गरिरहेछ भने कसैको जीवनमा लाभ प्रदान गरिराखेको छ, होइन? अथवा कसैलाई मारी पनि राखेको छ भने कतिपय यस्तो केसहरू आउँछन्, उल्काको दशा चलेको छ, 3-4 चोटि 5 चोटिसम्म मान्छेले सुसाइड एटेम्प गरिदिएको हुन्छ। कोही मान्छे यस्तो आउँछ, उल्काकै दशा चलिराखेको छ, रातारात मान्छे करोडपति भयो, हेर्नु कति कमायो कमायो त उल्काको दशा चलुन्जेलमा भने।
यी त बौद्धिक कुराहरू भए। अब देश राजनीति र अब देशको राजनीति कहाँ जाने हो र यो देशलाई हिन्दू राज्य जरुरी छ कि छैन, हिन्दू अधिराज्य हुनुपर्छ कि पर्दैन र राजा चाहिँ किन यो देशमा फेरि अपरिहार्य छ भन्ने विषयतिर प्रवेश गरौँ।
हजुर हुन्छ।
राजा चाहिँ किन चाहियो चाहियो भनेर धार्मिक गुरुहरूले, हिन्दू प्राय जस्तो भनौँ न हिन्दू सनातनीहरूले राजा नै यो देशमा चाहिन्छ भनेर किन खोजेका होलान् गुरु?
किनभने हाम्रो भूगोल, हाम्रो इतिहास र हाम्रो माटो सुहाउँदो व्यवस्था राज संस्था हो, एक नम्बर। अब किन हो? चाहे त्यो 5 पाण्डवको कुरादेखि होस्, चाहे रामायणकालको कुरादेखि होस्, होइन, चाहे चाहिँ तपाईँको राजा परीक्षितबाट यता आएको कुरा होस्, यो देशमा राजाहरूले शासन गरेका छन्।
हजुर
चाहे छ भने, चाहे त्यो चाणक्यले भनेको होस्, चाहे विदुरजीले भनेको होस्, चाहे भर्तृहरिले भनेको होस्, चाहे कुनै विद्वान साधु सन्तहरूले भनेको कुरा होस्, होइन, कुनै पनि राज्य यदि धर्म अनुकूल चल्छ भने, धर्म भनेको मैले फेरि पनि भने पूजापाठ मात्र धर्म होइन है, पूजापाठ गर्नुपर्छ तर पूजापाठ मात्रै धर्म होइन।
हजुर।
धर्म भनेको सत्कर्म अनुसार चल्छ भने, होइन, धर्मको पालन गर्नु भनेको राम्रो कर्मको पालन गर्नु, त्यो कर्म अनुसार चल्छ भने त्यो राज्यमा के हुन्छ, राजा अनिवार्य हुन्छ, जहाँ नेता हुन्छन्, जहाँ मन्त्री हुन्छन्। र अर्को कुरा, यो कारण पनि आवश्यकता छ कि राजाको एउटा स्वार्थ हुन्छ कि म पछाडि मेरो छोरो पनि राजा बनोस्, र राजाहरूले देश लुट्ने विषयमा त्यति धेरै सोच्दैनन्, किनभने उनीहरूलाई थाहा छ कि म पछाडि मेरो छोरो पनि राजै हो, ऊ यही राज्यको राजा हो, उसलाई कुनै देश लुटेर उसलाई यो देशको विनाश गरेर उसले कुन देशको राजा बन्ने। तर नेताहरूको स्वार्थ के हुन्छ, उनीहरूले कसरी हुन्छ छिटोभन्दा छिटो धेरै कमाउनु पर्यो, किनभने यो चुनावमा जिते अर्को चुनावमा हार्ने जित्ने थाहा छैन।
ए राजा भनेको चाहिँ सधैँ राजा नै रहिरहने भएर उसले देश लुट्ने सोच्न सक्दैन, तर नेताहरू भनेको क्षणिक समयको लागि हुँदाले उनीहरूले देश लुट्न सक्छन् है भन्ने।
उनीहरूको पद फुस्किन पनि सक्छ। हो, सक्दैन। क्षणिक भए उनीहरूले के गर्छन्? हो, त्यो समयमा 5 वर्षको समयमा उनीहरूले जति कमाउनु छ कमाउनको लागि जोड गर्छन्। र हामीलाई राम्रोसँग थाहा छ, एउटा साधारण मन्त्री बन्नको लागि कति करोड खर्च गर्छ मान्छेले, एउटा वडाध्यक्ष बन्नको लागि कति लाख खर्च गर्छ मान्छेले, एउटा मेयर बन्नको लागि कति लाख वा करोड खर्च गर्छ मान्छेले भने उसले लगानी गरेपछि त लगानी त उठाउनु पर्यो। राजाले चुनाव लड्छन्? लड्दैन। राजालाई त्यो आवश्यकता छ? छैन। राज्यको करबाट राज्य चलाउने हो र त्यही करबाट उनीहरूले आफ्नो भरण पोषण गर्ने हो, होइन?
राजा तीनचोटि हुने योग छ भनेर त अघि गुरुले भन्नुभयो, तर राजा कसले ल्याउँछ भन्ने कुरा चाहिँ सोध्न बिर्सेछु गुरुमा।
अब यस्तो हुन्छ, मेरो बुझाइमा चाहिँ त्यो समयले जवाफ देला, त्यो विषयमा त म पनि भन्न सक्दिनँ। हेर्नुहोस् है,
अहिले पछिल्लो समय दुर्गा प्रसाई र धवल शमशेरको सहकार्य भएको छ। उहाँहरूले भन्नुभएको छ अब देशभरिका सनातनीहरू एकजुट पार्छौँ, देशभरिका राष्ट्रवादीहरू र राजावादीहरूलाई एकजुट पार्छौँ, त्यसपछि हामी चाहिँ भयङ्कर ठुलो आन्दोलन गर्छौँ अथवा राजनीतिमा होमिन्छौँ, राजा त्यसपछि चाहिँ राजालाई ल्याएर पुनर्स्थापना गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरू दुईजनाको कुण्डली कस्तो छ गुरु, ठ्याक्कै बताइदिनुहोस् त। तपाईँले हेर्नु भएको छ दुर्गा प्रसाईको कुण्डली पनि, तपाईँलाई थाहा छ धवल शमशेरको कुण्डली पनि, उहाँहरू दुईजनाको मिलन चाहिँ कतिसम्मको लागि हो?
मैले हेरेको छु। हजुर, लामो समय हुँदैन, तपाईँको पहिलोमा सिधा जवाफ, लामो समय हुँदैन।
मिलन लामो समय हुँदैन,
अर्को कुरा होइन, मैले त कुण्डलीको आधारमा बोल्ने हो, उहाँहरू रिसाउनु त त्यो के अर्थै भएन, अनि रिसाएर पनि के नै हुन्छ र, होइन?
रिसाउनु होला नि फेरि तपाईँसँग उहाँहरू। भनेको सहकार्य भएको केही समयमै दुईजनाको फेरि बिछोड हुन्छ।
मैले कुण्डली केही समयमा, केही महिना वा बिछोड त मलाई जहाँसम्म लाग्छ सुखद त कसैको पनि हुँदैन प्रायः जीवनमा, बिछोड दुःखदै हुन्छ।
सुखद बिछोड हुन्छ कि दुःखद बिछोड हुन्छ गुरु?
अर्को कुरा भनेको चाहिँ अब राजाको कुरामा उहाँहरूलाई शुभकामना, उहाँहरूले ल्याउन सक्नुहुन्छ भने नेपाली जनताले साथ दिन्छन्, ल्याउनुहोस्, होइन? उहाँहरूलाई शुभकामना मात्रै दिन्छु, तर म मेरो व्यक्तिगत बुझाइबाट चाहिँ म आफूले पर्सनल्ली चाहिँ विश्वास गर्दिनँ। फेरि
चैत 15 गतेको आन्दोलनमा त तपाईँ पनि हुनुहुन्थ्यो दुर्गा प्रसाईको, तपाईँलाई पनि आशा थियो राजा ल्याइदिनुहुन्छ दुर्गा प्रसाईले भनेर, आज भन्नुहुन्छ शुभकामना छ, भरोसा छैन भनेर भन्नुहुन्छ।
म थिएँ अहिले पनि होइन, अहिले पनि म होइन, अहिले पनि मलाई आशा छ तर विश्वास छैन। आश गर्न त पाइयो नि, तर विश्वास नगर्न पनि त पाइयो।
कुण्डलीमा के छ दुर्गा प्रसाईको ठ्याक्कै भन्नु न।
दुर्गाजीको कुण्डली राम्रो छ, उहाँले अब धेरै लामो समय भयो मेरो ल्यापटपतिर होला कुण्डली, बिर्सी पनि सकेँ, थुप्रो भयो नहेरेको उहाँको कुण्डली।
कुनै न कुनै दिन यो देशको राज्य सत्तामा आउने कुण्डली छ कि छैन?
धेरै कम सम्भावना, धेरै नै कम सम्भावना, अत्याधिक कम है। म त्यो कुरामा पनि विश्वास गर्दिनँ र उहाँको कुरामा म यति चाहिँ भन्छु, भुइँ मान्छे, उत्पीडित वर्ग र नागरिकको हक हितको लागि उहाँले जो कदम चाल्नु भएको छ, बोल्नु भएको छ, त्यो सम्मानयोग्य छ, त्यो चाहिँ सम्मानयोग्य छ, किन राम्रोलाई राम्रै भन्नुपर्छ। तर बाँकी कुराहरूमा चाहिँ म त्यो कुनै तर्क पनि म खासै गर्न पनि चाहदिनँ।
गुरुले भनेको कुरा ठ्याक ठ्याक मिल्छ, त्यही भएर मलाई सोध्न पनि ठिकै कौशलता जाग्छ, सोध्न मन लाग्छ। दुर्गा प्रसाई आन्दोलन गरिराख्नुहुन्छ, सरकारको विरुद्ध बोलिराख्नुहुन्छ, यो भएन त्यो भएन भनिराख्नुहुन्छ, प्रतिपक्ष भएर डटेर आवाज उठाइराख्नुहुन्छ।
हजुर
अब दुर्गा प्रसाई फेरि कतिचोटि जेल जानुहुन्छ?
हजुर हजुर। उहाँको कुण्डली अनुसार अब धेरै पटकको योग हो, होइन? अब यति नै चोटि त म भन्न सक्दिनँ हजुर, त्यो नहुने कुरा गर्न हुँदैन।
हजुर,
धेरै पटक जेल नेल जाने अथवा हिरासत जाने योग उहाँको कुण्डलीमा छ। अनि अर्को कुरो कतिपय कस्तो हुन्छ भने कतिपय मान्छेहरूले आफ्नो कर्मले पनि त्यो फल भोग्छन् क्या, कुण्डलीमा नभएका कुराहरू पनि मान्छेले प्राय भोगिराखेका हुन्छन् क्या, बाहिरको कुरा पनि भोगिराखेका हुन्छन् क्या, त्यो कर्मले निर्धारित गर्छ।
ए कुण्डलीभन्दा बाहिरको कुरा पनि हुन्छ गुरु।
र कर्म कसको कस्तो छ, कर्म हेर्न सकिन्छ कुण्डलीबाट, यो मान्छेको कर्म कस्तो छ भन्ने कुरा हो, होइन? कसैले नराम्रो कर्म गरेर पनि राम्रै फल भोगिरहेछन् नि जीवनमा, किन?
क्यामेराको लेन्सबाट ठ्याक्कै 3 करोड नेपालीको कर्म हेरिदिनु त गुरु, राजा आउँछन् कि आउँदैनन् यो देशमा? यो देशको मान्छेहरूले अभिभावक पाउँछन् कि पाउँदैनन्?
अब म पनि यही देशको जनता हुँ, मैले कसैलाई नराम्रो भन्दै गर्दा, यो देशका मान्छेहरूलाई नराम्रो वा राम्रो भन्दै गर्दा म पनि त्यसमा स्वयं पनि मुछिन्छु, किनभने म पनि यही देशको नागरिक हुँ। त्यसर्थमा म के भन्न चाहन्छु भने हामी नेपालीको प्रायतर अत्याधिक नेपालीहरूको कर्म पनि खराब भयो। हामी प्रायतर नेपालीहरू धर्महीन, धर्मछाडा भयौँ, होइन? जब मान्छे सत्कर्म अथवा धर्मबाट विचलित हुन्छ, धर्म छाडा हुन्छ, तब उसले भोग्ने त नारकीय यातना नै हो नि। नरक भनेपछि मरेपछि जाने होइन है, फेरि मैले अघि पनि भने म त्यो भ्रममा पार्दै पार्दिनँ मान्छेलाई। मरेपछि न स्वर्ग छ न नर्क छ,
पाप भनेको पनि यही जुनीमा, कर्म फल भनेको यही जुनीमा, राम्रो यही जुनीमा, नराम्रो यही जुनीमा, सबै यही
यही जुनीमा सबै यही हुन्छ, सबै यही हुन्छ। यी कुराहरूबाट गलत अर्थ लगाएर गुरुहरूले बुझाइदिन सक्नु भएन क्या। आज तपाईँ मसँग बसिरहनु भएको छ, खुसी हुनुहुन्छ नि, तपाईँ स्वर्गमा हुनुहुन्छ।
हजुर,
तपाईँको भोलि केही नराम्रो घटना घटिदियो आफूमा, परिवारमा, साथीभाइमा, अथवा तपाईँलाई स्वयंलाई केही नराम्रो भइदियो, तपाईँ नर्कमा हुनुहुन्छ होइन। स्वर्ग र नर्क त हामीले पल पल भोगिराखेको छौँ नि होइन। हर घर स्वर्ग हो र हर घर नर्क हो। त्यो घरभित्र मान्छेले स्वर्गको जीवन पनि बिताइरहेछ र क्षणभरमा नर्कको जीवन पनि बिताइराखेको छ।
त्यो घरभित्रको संस्कार कस्तो छ भन्नेले निर्धारित गर्छ।
बस। र अर्को कुरा हो, अब यो स्वर्ग र नर्क चाहिँ किन छैन भन्नुहुन्छ भने म धेरै टाढा जाँदिनँ, म एउटा श्रीमद् भागवतको एउटा श्लोकै काफी छ। किन छैन र किन हामीले भ्रममा राख्यौँ जनतालाई, धर्म मान्नेहरूलाई? किनभने बिजनेस गर्नु छ क्या हामीलाई। कुरो बुझ्नु भएन? मान्छेलाई स्वर्ग र नर्कको डर देखाएर तिमीहरूले दान गर भन्नु छ क्या हामीलाई। यो कुरा गुरुहरूले एक्सेप्ट गर्नुपर्छ, मलाई गाली गरेर हुँदैन।
गुरुले कतिचोटि भन्नुभएको छ त्यो कुरो?
मैले आजसम्म भनेको छैन। म हरेक ठाउँमा पुराण भन्न जाँदा के यही कुरा भन्छु आज जो म तपाईँलाई भन्दैछु। श्रीमद् भागवत महापुराणमा एउटा चित्रकेतु नाम गरेको राजाको कथा आउँछ। म एउटै कुराबाट सम्पूर्ण भ्रम चिर्दिन्छु। चित्रकेतु नाम गरेको राजाका धेरैवटी रानी हुन्छन्। सन्तान नभइसकेपछि अन्तिममा एउटा जेठी रानी बिहा गरेर ल्याउँछन् होइन, कान्छी रानी। उनीबाट एउटा छोरो जन्मिन्छ, तर उनले के गरेका हुन्छन्, देवीलाई 9 वर्षको उमेरमा त्यो बच्चा बलि दिने भाकल गरेका हुन्छन्। 9 वर्षको उमेरमा के गर्छन् त भन्दा अरू रानीले यसलाई मात्रै माया गर, हामीलाई गरेन भनेर त्यो बच्चा 9 वर्षको भएपछि खानामा विष खुवाएर चित्रकेतुको सन्तानलाई मारिदिन्छन्। मारिसकेपछि त्यहाँ धेरै ऋषि मुनिहरू आए, सबै मनु महाराज अथवा जति पनि छन् उनलाई चित्रकेतुलाई सम्झाउन आए, किनभने बल्ल बल्ल जन्मिएको एउटा उत्तराधिकारी राज्यको हो, त्यो पनि मर्यो भनेपछि त उनीहरूलाई गाह्रो भयो। रुन थाले, एकदम धेरै चाहिँ बिलौना गरेपछि त्यहाँ नारद मुनि आउनुभयो क्या। अनि नारद मुनिले के गर्नुभयो, आफ्नो योग बल शक्तिद्वारा त्यो आत्मालाई बोलाउनु भयो। उसले सम्झाउँदा नसम्झेपछि र आत्मालाई भन्नुभयो, ए तँ आइज न यसको शरीरमा पस, त किन चाहिँ यस छोडेर गइस्, हेर तेरो बाउ रोइरहेछ भन्दाखेरि त्यसले के भन्यो भन्नुहुन्छ भने, कस्त्वं जन्म नियमी मह्यं मातरो पितरो भवान कर्मभीर भ्राम्यमाणश्च देवतिर्यं नृयोनिषु। बस, मैले कति जन्म लिइसकेँ, मैले कति जन्म लिइसकेँ, कस्त्वं जन्म नियमी मह्यं, म कतिको आमा भएँ होला, कतिको बुबा भएँ होला, कहिले देउता भएँ होला, कहिले जनावर भएँ होला, पशुपन्छी भएँ होला, किट किरा फट्याङ्ग्रा भएँ होला, अनेकौँ योनिमा म गएँ।
त्यो भनेको ठ्याक्कै नेपालीबाट के हो गुरु?
म त कसैलाई पनि चिन्दिनँ। मेरो बाउको आत्माको पनि बाउ हुन्छ। त्यही गीतामा भनिदियो, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मारुत। आत्मालाई केहीले काट्न सक्दैन, जलाउन सक्दैन, बगाउन सक्दैन, पुर्न सक्दैन, पोल्न सक्दैन, हैन, दुःख दिन सक्दैन आत्मालाई। शरीर त तपाईँको यहीँ जलाइदिए त, यहीँ जलाइदिए होइन अब मरेपछि भने आत्मालाई त अब घोचोस् कि पोलोस् के मतलब, उसलाई त ऊ त निर्गुण निराकार छ, उसलाई त दुख्दैन। अब त्यहाँ के भनिदिए त भन्दा यातना देह प्राप्त गर्छ अरे। ए भाइ, यो देह त सिद्धिसक्यो, जुनसुकै देह प्राप्त गरोस् नि अरू।
मान्छेको उमेर भनेको 60-70 वर्ष हुन्छ। नेपालीहरूको औसत आयु भनेको त 70 वर्षभन्दा धेरै छैन अहिले।
हजुर हजुर
तैपनि सहरमा बस्नेहरूको त त्यति पनि छैन, गाउँमा बस्नेहरू अर्ग्यानिक खानेहरूको 70-75 हुन्छ। त्यति सानो आयु हुन्छ। जन्मिने, पढ्ने, धर्म कर्म गर्ने, त्यसपछि चाहिँ लुट्ने, देश बनाउने अथवा राजनीति गर्ने, चोर्ने, ठग्ने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने, कर्म गर्ने, कुकर्म गर्ने। गुरुहरूले चाहिँ आफ्नो शिष्यहरूलाई अथवा यस्तै मिडिया मार्फत 3 करोड नेपालीहरूलाई चाहिँ किन प्रेरणा दिनु हुँदैन? यो छोटो जिन्दगी छ, अघि गुरुले भने जस्तै के अरे आत्मा भनेको त हामी यो शरीरमा आत्मा मात्र आएको हो, आत्मा एक दिन छोडेर जान्छ यो शरीरलाई, यो शरीर भनेको चाहिँ यहीँ रहन्छ। तपाईँले कमाएको, तपाईँले लुटेको, चोरेको, ठगेको कुरो काम लाग्दैन। तपाईँले राम्रो कर्म गर्नुभयो भने भोलि अर्को जुनीमा अथवा चाहिँ आत्मा अर्को ठाउँमा जाँदाखेरि पनि राम्रो ठाउँमा गएर बस्छ भनेर चाहिँ किन भन्नुहुन्न गुरुहरूले चाहिँ?
हो। अब यो एउटा डर के छ भने, यो कस्तो गहन विषय छ भने यो मिडियामा धेरै कुराहरू बोल्न पनि गाह्रो विषय छ। हेर्नुहोस् भोलि, किनभने मलाई यही क्षेत्रले मलाई आक्रमण गर्छ, हजुरहरूलाई कतिको थाहा छ होइन, यही क्षेत्रले गर्छ। किनभने मान्छेलाई चाहिँ एउटा भ्रममा राखेर चाहिँ हामीले धेरै दुःख दिइराखेका छौँ क्या, विशेष गरेर गुरुहरूले। मैले त्यही भएर अघि सुरुमा भने सबभन्दा बढी पापी यो संसारमा आज गुरुहरू छन् क्या। त्यसमा म पर्छु भने म त्यो पनि स्वीकार्न तयार छु।
किनभने हामीले तपाईँले भने जस्तै कहिले पनि मान्छेलाई सत्य कुरा बताउन सकेनौँ। हामी पुराण सुन्न गयौँ, पुराण भन्न गयौँ, हामीले मान्छेलाई नाच्ने र नचाउनेमा सीमित बनाइदियौँ। हामीले त्यहाँनिर त्यो भागवतको तत्त्व ज्ञान भन्न सकेनौँ। आफ्नो दुखेसो सुनाएर, बुढा र बुढीको कहानी सुनाएर मान्छेलाई इमोसनल ब्ल्याकमेल गरेर अनि हामीले देश विदेश घुमेर पैसा बटुल्ने बाहेक हामीले केही पनि गरेनौँ। कहिल्यै कुनै गरिबको पेट भर्ने काम गरेनौँ क्या हामीले, निस्वार्थ क्या। यदि कोही गरिबको पेट भर्दैछ भने त्यसमा पनि स्वार्थ छ, त्यसलाई पनि तपाईँको चाहिँ मोहरा बनाएर त्यो एउटाको पेट भरिएको छ भने हजारौँको पेट भर्ने पैसा हामीले चाहिँ मान्छेबाट लिएर उनीहरूलाई दुःख दिइरहेको छौँ क्या, होइन। बडो दर्दनाक अवस्था छ क्या हजुर, होइन। म एक्लैले बोलेर हुनेवाला केही छैन, मैले भनिहालेँ, म माथि जाइलाग्छन्। भोलि हेरिराख्नु होला यो भिडियो हेर्दै गर्दाखेरि यी सङ्गठन र के के बनाएकाहरू आइपर्छन्। फेरि मैले
त्यसो हो भने गुरुले नै विद्रोह गरिदिनुहोस् न त।
होइन, म त रेडी छु, म चाहिँ फेरि
तपाईँले अब मैले सकिनँ यो पेसा, अब म छोडिदिन्छु, मेरो गेरु वर्ष यहीँ टङ्ग्याएर म चाहिँ अब प्यान्ट सर्ट लगाएर म लागेँ, अब तपाईँहरूको पेसा सम्हाल्नुहोस्, तपाईँहरूले चाहिँ जसरी जनतालाई भरमा राख्नुभएको छ राख्नुहोस्, म चाहिँ राख्न सक्दिनँ, मैले चाहिँ अहिलेसम्म पाप गरेको छु भनेर मिडिया बोलाएर पत्रकार सम्मेलन गरेर नमस्कार गरेर छोडिदिनुहोस् न त।
होइन, म आफ्नो कर्म मात्रै सुधार्ने हो। मैले यो वस्त्र लगाएँ, मैले यो टीका लगाएँ, मैले मेरो कर्म सुधार्नलाई लगाएको हजुर, होइन। मैले कसैलाई पनि त्यो किसिमले भनौँ न आफ्नो निजी स्वार्थपूर्तिको लागि कर्म गरेको छैन। पहिलो कुरो त यदि मैले त्यो गरेको भए म गलत हुन्थेँ, होइन। मान्छेले जहिले पनि आफ्नो अहङ्कार दुई तिनवटा कुरामा जहिले पनि गर्नुपर्छ, आफ्नो इमान्दारिता, आफ्नो पवित्रता र सच्चरित्रता। यो कुरामा मान्छेको जहिले पनि अहङ्कार हुनुपर्छ। मैले ऐनामा गएर आफ्नो ऐना के अरे अनुहार हेर्दै गर्दाखेरि आफूले आफूलाई आँखा जुदाएर भन्न सक्नुपर्छ तँ ठिक छस् भनेर, नत्र भने म गलत छु। यदि त्यति मैले भन्न सक्दिनँ भने त्यो हरेकले, हजुरहरूले पनि सक्नुपर्छ, मैले पनि सक्नुपर्छ र हरेक गुरु या साधारण मान्छेहरूले पनि सक्नुपर्छ। र मैले अघि भन्दै थिएँ मलाई आइलाग्छन् भनेर, होइन, किनभने सत्य पचाउन सक्दैनन् क्या, उनीहरूलाई थाहा छ अब चाहिँ हाम्रो दोकान बन्द गराइदिने भयो यसले भनेर। तर फेरि एउटा कुरा चाहिँ के ढुक्क भयो हुन्छ भने ती सबैसँग म भिड्न चाहिँ फेरि तयार छु। त्यति क्षमता मसँग छ र त्यति तागत मसँग छ, हो, त्यति सत्य छ, त्यति तागत छ।
सत्य छ तपाईँसँग।
फेरि यिनीहरूसँग, यस्ता आइलाग्नेहरूसँग म डराएर चाहिँ अरू गुरुहरू जस्तो फेरि जाँदिनँ।
जस्तै गुरु फेरि सत्कर्मकै कुरामा प्रवेश गरौँ, सत्कर्मकै प्रश्न निकाल्नुभयो तपाईँले। कसैलाई चाहिँ थोरै भूत प्रेत पिचास अथवा चाहिँ आत्माले तर्साएको छ, केही उसको शरीरमा असहज महसुस भएको छ अथवा उसलाई चाहिँ अलिकता असजिलो भएको छ दैनिक जीवनमा भने यो तपाईँहरू जस्तो गुरु कहाँ अथवा चाहिँ पुराणमा भएका विधि विधान प्रयोग गरेर के भन्छ यो गुरु पुराण भनौँ न हामीले, वेदहरू प्रयोग गरेर त्यो टार्न सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
हो हो हो, सम्भावना हुन्छ नि हजुर। मेरोमा यस्तो यस्तो केस आएको छ, म आफैले बिलिभ गर्न नसक्ने। एउटा 12-13 वर्षको बच्चा, उसलाई त थाहा छैन नि त केही पनि, कुनै ऊर्जाले तानेर छतमा लिएर जान्छ नि, दुई पटकसम्म झारिदिएको छ क्या छतबाट, त्यो बच्चालाई पनि थाहा छैन, छतबाट झारिदिएको छ,
ए घरको छतबाट शरीरमा केही चोटपटक लागेन?
लागेन, उसलाई झारिदिएको छ क्या, उसले छाया मात्रै देख्छ त्यो बच्चाले, कुनै एउटा कालो छाया आउँछ, उसलाई हातमा समातेर माथि लिएर जान्छ नि, घरको छतबाट झारिदिन्छ, दुई पटकसम्म झारिदियो। यस्ता धेरै केस आएका छन् मेरोमा। त्यो 13 बच्चाको ऊ डिप्रेसनमा छैन, राम्रो पढ्ने विद्यार्थी, ऊ एकदम फिजिकल्ली मेन्टल्ली एकदम पर्फेक्ट छ, होइन, उसलाई केहीको दुःख छैन, सम्पन्न परिवारको बच्चा हो, होइन, बाआमाले माया गर्छन्, बाआमाको डिभोर्स भएको पनि छैन, सबै खुसी छन्, घर छ, गाडी छ, व्यापार छ, सब कुरा ठिक छ, परिपूर्ण छ। त्यस्तो मान्छेहरूलाई त कमै हुनुपर्ने हो नि त्यस्तो समस्या। तर
कारण के रहेछ गुरु ठ्याक्कै त्यसको?
त्यसको कारण चाहिँ अब कतिपय मान्छेहरूको कुण्डलीमै देखिन्छ त्यो कुराहरू, कतिलाई चाहिँ कुनै नकारात्मक ऊर्जाहरूले दुःख दिइरहेको हुन्छ, होइन। जस्तै हामीले आत्माको कुरा गऱ्यौँ, आत्मा त मर्ने कुरा होइन, तपाईँ पो मरेर जानुभयो त, तर तपाईँको आत्मा त मरेन। तपाईँले गरेको कर्मको कारणले गर्दाखेरि उसले त अर्को जुनीमा कुनै न कुनै रूपमा त लिनुपर्छ, शरीर त धारण गर्नुपर्छ, होइन, शरीर त्यो भएर कर्म सुधार्नु भनेको मात्रै हो क्या, त्यति कारणले गर्दाखेरि। किनभने तपाईँले आज जे कर्म गरिरहनु भएको छ वा मैले जे कर्म गरिरहेको छु त्यसको आधारमा मैले अर्को जन्म लिने हो। म कुकुर बनौँला, बिरालो बनौँला, सुँगुर बनौँला या मान्छे नै बनौँला वा साधु सन्त भएर जन्म लिउँला। मैले पूर्वजन्ममा धेरै राम्रो कर्म गरेको थिएँ होला शरीरमा, होइन, यस्तो कुनै शरीर धारण गरेर, जसको कारणले आज म एउटा गुरुको रूपमा उपस्थित भएँ। र मैले अनेस्टली भन्नुपर्दा, साँच्चै भन्नुपर्दाखेरि भ्रमलाई चिर्न सक्ने वास्तविक धर्म बुझेँ। म धेरै उमेर भएको छैन मेरो, म भर्खर 29-30 वर्षको भएँ, होइन। मैले वास्तविक शास्त्रलाई बुझेँ, वास्तविक वेदलाई बुझेँ, वास्तविक धर्मलाई बुझेँ, मैले वास्तविक मेरो रूपलाई बुझेँ।
मैले मेरो छोरोलाई त्यति मात्रै हो।
अघि भनेको पात्रको त्यसपछि त्यसको निदान चाहिँ कसरी भयो त गुरु?
निदान भयो, निदान भयो, त्यो मैले आफै गरेँ, निदान भयो। त्यसपछि आजसम्म त्यो बच्चा एकदम ठिक छ। बेला बेला आइरहनुहुन्छ उहाँहरू।
मेडिकल साइन्समा त्यो सम्भव थियो कि थिएन?
सम्भव छैन, मेडिकल डक्टरले नसकेर छोडे हो त्यो, डक्टरले नसकेर छोडे, सम्भवै छैन।
मेडिकल साइन्सले नसकेको कुरोहरू गुरुहरूबाट पनि हुन्छ कहिलेकाहीँ।
हो, धेरै हुन्छ, अत्याधिक धेरै हुन्छ। अहिले पनि रिसेन्टली मसँग एउटा केस आइराखेको छ होइन, 2-3 दिनदेखि।
मेडिकल साइन्सलाई चाहिँ गुरुले कस्तो तरिकाले लिनुहुन्छ त्यो पनि ठिक छ, अथवा पहिले त्यहाँ जाऊ त्यसपछि हामी कहाँ हो कि होइन के हो, हामी कहाँ आएर बल्ल त्यहाँ जाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन होइन, त्यो त हो होइन, जे गर्नुहोस्। एउटा कुरा के हुन्छ भने मान्छेको विश्वास कहाँ छ, पहिलो कुरा। मेडिकल
विश्वास त अघि गुरुले भनिहाल्नु भयो नि, त्यो बच्चाको त्यहाँ सम्भव थिएन, हामी कहाँ आएर सम्भव भयो।
सम्भव भयो र त्यो मैले गरेको लगभग 5-6 दिनमा बच्चा ठिक भयो, पूर्ण रूपमा ठिक भयो। ऊ एक्लै बौलाउने, एक्लै हिँड्ने होइन, ऊ सुसाइड गर्न खोज्ने आफै त्यो बच्चा होइन, त्यो कारणले गर्दाखेरि त्यो अहिले ठिक छ त्यो बच्चा। त्यस्ता सयौँ उदाहरण छन् हामीसँग, मेरैमा आएर ठिक भएका पनि सयौँभन्दा सयौँ छन्। बस म एउटा कुरा के छ भने मलाई त्यस्ता कुराहरूको प्रचार गरेर मान्छेलाई यहाँ ल्याएर मलाई काम गर्नु छैन।
गुरुले पनि अरू गुरुहरू जस्तै गरेर म कहाँ आउनुहोस्, पूजा गर्नुहोस्, 25,500 रुपियाँ चढाउनुहोस्, त्यसपछि एक दर्जन केरा लिएर आउनुहोस्, अनि तपाईँको चाहिँ बल्ल राम्रो हुन्छ भनेर भन्नुहुन्छ कि आउनुहोस् म कहाँ केही छैन भन्यो भने आउनुहोस्, केही पनि चाहिँदैन, म कहाँ आउँदाखेरि तपाईँहरूको मैले सकेसम्म मेरो दक्षताले, मैले मेरो अनुभवले, मेरो ज्ञानले भ्याएसम्म तपाईँहरूको चिना हेरेर तपाईँहरूको जीवनमा भएका सङ्कटहरू के हुन् म चाहिँ निदान गरिदिन्छु भन्नुहुन्छ।
नै नै नै, मलाई चाहिँदैन, चाहिँदैन। यस्तो छ, पहिलो कुरो के हो भने मैले जानेको सिप या खेतीपाती भनेको यही हो। मैले मेरो र मेरो परिवारको पेट पाल्ने माध्यम यही नै हो। त्यो हुँदा मैले शुल्क लिनु आवश्यक छ। तर तपाईँले भने जस्तो कसैसँग पैसा छैन, ला यो गुरु त चाहिँ नि यत्रो मान्छेहरूको हेर्छ, यस्तो मान्छेहरू जान्छन्, यो यस्तो हो, मलाई त्यो सोच्नु पर्दैन। म कुनै ठुलो मान्छे होइन, म भुइँ मान्छे हुँ। म पनि एउटा अत्यन्त कठिनभन्दा कठिन दुःख गरेर, अत्याधिक धेरै दुःख गरेर होइन, कहानी बन्छ फिल्म बन्ने गरी दुःख गरेर यो ठाउँसम्म आइपुगेको हुँ। तर तपाईँहरूको माया पाएको हुँ। त्यसैले तपाईँहरूसँग पैसा छैन, मलाई पैसा नभएपछि गुरुले हेरिदिँदैनन् होला भनेर तपाईँहरू नबस्नुहोस्। मलाई एक रुपियाँ पनि दिनु पर्दैन। तपाईँसँग गाडी भाडा छैन भने बरु मलाई फोन गर्नुहोस्, गुरु मसँग गाडी भाडा पनि छैन त्यहाँ आउने भन्नुहोस्, म तपाईँलाई गाडी भाडा म तिर्दिन्छु।
हामी झोलामा क्यामेरा हालेर दिउँसभरि अन्तर्वार्ता लिन जान्छौँ, राम्रो कुराहरू, तपाईँहरूको ज्ञानहरू, सबैको ज्ञानहरू सम्प्रेषण गर्छौँ र 3 करोड जनताहरू त्योबाट सुसज्जित हुन्छन्, सिक्छन्। हामीलाई यो प्रेस काउन्सिलले, सरकारले जहिले ठोक्छ गुरु, यो क्यामेराको लेन्सबाट त्यो सरकारलाई निदान गर्ने कुनै उपाय छैन।
अब यो त कस्तो अप्ठ्यारो प्रश्न सोध्नुभयो, यो विषयमा मलाई ज्ञान नै छैन। पहिलो कुरो त हेर्नुहोस् होइन, ज्ञान नभएको विषय ठुलो पल्टेर बोल्न नि भएन।
ठिकै छ, खैर जे होस्, अब फेरि देशकै कुरो गरौँ, फेरि राजावादीहरूको, राज संस्थावादीहरूको र पछिल्लो समय यो सरकारले केही कुरा गलत गरिरहेको छ, धेरै कुरा राम्रो गरिरहेको छ। जे कुरा चाहिँ गर्न हतार गर्नु हुँदैन थियो, सुकुम्बासी बस्ती हटाउनु हतार गर्नु हुँदैन थियो, 2-3 महिना पर्खिनु पर्थ्यो, पर्खिसकेपछि बिस्तारै हटाउनु पर्थ्यो, त्यो ठिक छ। खैर त्यो भोलि पर्सि बाढी पहिरो आउने ठाउँ थियो, हटायो, तर उहाँहरूको समस्या राम्रोसँग गरिदिनु पर्थ्यो भनेर यो सरकारसँग पनि प्रश्न गर्छन्। गुरुहरूको यो सरकारसँग असन्तुष्टिको विषय केही छ कि छैन?
पहिलो कुरो त हाम्रो एउटा हामीलाई गुरुहरूले सिकाउनुहुन्छ, आवतही हरसे नहीं नैनन नहीं स्नेह, तुलसी तहाँ न जाइए चाही कञ्चन वर्षे नेह। जहाँ जाँदा तपाईँको सम्मानमा मान्छेले आँखा, जस मान्छेको आँखामा सम्मान देखिँदैन, जहाँ तपाईँ बोल्दाखेरि तपाईँको बोलीको कदर हुँदैन, तपाईँको सम्मान हुँदैन, त्यहाँ जानु, त्यहाँ बोल्नु भनेको आफ्नो मृत्यु आफैले निम्त्याउनु हो। सतीदेवीलाई पनि शिवजीले यही भन्नुभएको थियो, त्यो ठाउँमा नजानु है, जहाँ जाँदाखेरि तिम्रो अपमान हुन्छ। यो कुनै पनि सरकार आओस्, हाम्रो गुरु सुन्दैन। हामी यहाँ घोक्रो फुटाउनुको औचित्य छैन, किनभने सुन्दैन। त्यही भएर उनीहरूलाई भन्नु र जङ्गलको रुवाई बालुवामा खनेको पानी एउटै हो। त्यही भएर म त के भन्छु भने बस जनतालाई खुसी हुने काम गरिदेऊ, जनता दुखी नहुन्, जनता भोक रोग र शोकले नमरुन् है, विदेशीको गुलाम बन्न जानु नपरोस्। जे गर्छौ र जे गर्छन् जनताले आफ्नै देशमा गरून्, भलै एक छाक खाउन् तर खुसी साथ सुखी साथ जनता यहाँ बसेर गर्न पाउन् हैन, त्यति गरिदिए पुग्छ।
बाँकी हामीले भनेर केही हुन्छ जस्तो मलाई लाग्दैन हजुर।
अब अन्तिम अन्तिममा गुरुहरूको पनि बाहिर मान्छे पर्खिराख्नु भएको छ, हामीले लामो समय लियौँ। यो बुढाहरूलाई जसले चाहिँ देश खतम बनाए, सखाप बनाए भनेर जनताहरू आक्रोशित भए, 22, 23 र 24 गतेको आन्दोलन भयो, भर्खरका कलिला ओठ निचोर्दा दुध निस्कने नाबालकहरू सडकमा निस्किए, छातीमा तातो गोली खाए, कति आमाहरू चाहिँ अहिले हेर्नुहोस् विधवा पनि भएका छन्, कति बच्चा काखको बच्चा पनि खोस्यो, गोलीले खोस्यो नि त, निरङ्कुशताको गोलीले खोस्यो।
हजुर। हो।
अब फेरि ठ्याक्कै ती बुढाहरू एक ठाउँमा उभिएर वाम एकता, वाम गठबन्धन गर्नु पर्यो, फेरि यो देश लुट्न पाउँछौँ कि भनेर जुर्मुराउँदैछन्। यो कुरा कतिको सही हो कि गलत हो? फेरि त्यो फोटो ल्याएर होम गर्ने बेला आयो गुरु तपाईँले।
आवश्यकता परे गरौँला, केही छैन, तर सही भन्ने कुरा त कहीँ कतै गुन्जाइसै हुँदैन यो विषयमा। यिनीहरूले हिजो जे गरे गलतै गरे र आज जे गर्दैछन् गलतै गरिरहेछन् र जुन उद्देश्यले भोलिको सपना यिनीहरूले देखिरहेछन् त्यो पनि गलतकै लागि देखिरहेछन्। त्यो भयो।
अब ठ्याक्कै गुरुले भविष्यवाणी गरिदिनुहोस् त, यिनीहरूको यो एकता सफल हुन्छ कि हुँदैन?
जङ्गलमा पनि स्यालहरूले गिद्धहरूले गोष्ठी गर्छ अरे क्या, बाघलाई मार्नुपर्छ भनेर, होइन?
हजुर,
तर स्यालको झुन्ड जतिसुकै होस् न, त्यसले जङ्गलको राजा शेरलाई मार्न सक्दैन।
भनेपछि अब यिनीहरू स्याल भइसकेका हुन्, शेरसँग न्यु खोज्नु भनेको यिनीहरू पराजित हुनु हो,
यिनीहरू स्याल भइसकेका भन्दा पनि हुन् नै, पहिल्यैदेखि नै हुन् यिनीहरू, पहिल्यैदेखि नै हुन्, पहिल्यैदेखि नै हुन्।
पहिलेदेखि नै स्याल हुन्। अन्तिममा गुरु, हाम्रो बौद्धिकताले नभ्याएको र तपाईँलाई पनि यो 3 करोड जनताको लागि यो प्रश्न सोधिए हुन्थ्यो, किन सोधिएन होला भनेर तपाईँको मनमा खटपटिएको केही कुरो छ भने सबै जति जनताले देश विदेशबाट तपाईँलाई हेरिरहेका छन् सबैलाई भनिदिनुहोस् एकमुष्ट रूपमा।
हुन्छ, मेरो विधा धार्मिक क्षेत्र हो है। म आफू ज्योतिषी हुँ, मैले पढेर ज्योतिषी भएको हुँ। मलाई कुनै विद्या सर्र आएर मेरो दिमागभित्र छिरेको वा कुनै भगवान् शरीरमा आएर बसेको पनि होइन। म एउटा विद्यार्थी हुँ, पढिरहेको छु, साधना गर्छु, साधक हुँ। होला म केही ऊर्जाहरू चलाउँछु होला, म केही प्रकृतिसँग नजिक छु होला केही विषयमा, म पञ्चतत्त्वसँग नजिक छु होला केही विषयमा, तर म भगवान् होइन। साधारण खाना खाने, टोयलेट जाने मान्छे हुँ म, होइन? त्यो भएको कारणले गर्दाखेरि के भन्छु भने आजको दिनमा धर्म मान्नै पर्छ। हरेक देशको धर्म छ। आज धर्म हुने देशहरू हेर्नुहोस्, साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, कति विकसित छन्, चाइना हेर्नुहोस् कति विकसित छ, होइन? सबै देशको आफ्नो आफ्नो एउटा आइडेन्टिटी छ के, धर्म छ, धर्म हुनुपर्छ। नेपाल पनि हिन्दू राष्ट्र बन्नुपर्छ अथवा वैदिक सनातन राष्ट्र बन्नुपर्छ, त्यसमा दुई मतै छैन। तर तपाईँहरू धर्म मान्दै हुनुहुन्छ, तपाईँहरू गुरु मान्दै हुनुहुन्छ, तपाईँहरू ज्योतिषी मान्दै हुनुहुन्छ भने मेरो एउटै मात्र बिन्ती छ, हर कोहीलाई टिकटकमा भाइरल भएर आएको छ भन्दैमा, होइन, युट्युबमा आएर, इभन मलाई पनि है, अरूलाई मात्रै भन्दिनँ म, टिकटकमा आएर भाइरल भयो या युट्युबमा आएर भाइरल भयो या कसैले आएर टिभीमा कार्यक्रम चलाउँछ या चाहिँ युट्युबमा कार्यक्रम चलाउँछ भन्दैमा आँखा चिम्लिएर त्यसलाई विश्वास नगरिदिनुहोस् र आँखा चिम्लिएर खर्च धेरै नगर्नुहोस्, लगानी नगर्नुहोस् भन्छु। जति पनि गरेको छ गर्नुहोस्, आफ्नो राम्रोको लागि गर्दा हुन्छ भने गर्नुपर्छ हजुर, होइन? किनभने डाक्टरले शरीरको रोग निको पार्छ भने हामी आध्यात्मिक आत्माको रोग ठिक गर्ने काम गर्छौँ। कसैलाई हौसला दिनु, कसैलाई प्रेरणा दिनु, कसैलाई जिउने चाहिँ नि भनौँ न एउटा बहाना बना दिनु, जिउने बहाना दिनु, त्यो पनि एउटा ठुलो धर्म हो नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सत्कर्म गरेको खण्डमा, जस्तै तपाईँले पूजापाठको कुरा गर्नुभयो अघि।